नेपाल सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ क्या। टिकटकमा फेमस पिके हब। ज्वाइँ र मैले सँगसँगै लाइसेन्स। ऊ आकाश, यो हामी बसेको ठाउँै हो, त्यति राम्रो रहेछ क्या।
कति राम्रो देख्छ।
मलाई त आज यातायातको अफिस पुग्नै मुस्किल होला जस्तो भयो, फेरि लाने राम्रो मोड छ। दामी दामी मोमो यहाँ सफीको छ है। आमा, पानीहरूमा हुन्छ गरौँ न, म त भिडियो बनाइरहेको हुन्छु। ज्वाइँ उता जानुहुन्छ अनि हामी यता घर जान्छौँ। हेलो एभ्रिवान, स्वागत छ मेरो भ्लगमा। कस्तो हुनुहुन्छ साथीहरू? आशा छ सन्चै हुनुहुन्छ। अनि म पनि एकदम सन्चै छु। अहिले चाहिँ म बिर्तामोड जान लागेको अनि मेरो लाइसेन्स आएको देखाएको छ कि नागरिक एपमा चाहिँ। अस्ति स्कुटरको मैले लाइसेन्सको लागि अब सबै प्रोसेसहरू पुरा गरेको थिएँ नि त, लेखित ट्रायल सबै पास गरेको थिएँ अनि आएको भनेर देखाएको छ। त्यही भएर चाहिँ म लिन हिँडेको साथीहरू। अब हुन्छ हुँदैन जान्छु, अफिससम्म चाहिँ आइपुगेको छ कि छैन। अनि म चाहिँ रेडी भइसकेँ, अब जाने आमा छोरा। उहाँ चाहिँ रेडी हुँदै हुनुहुन्छ। बाबाको क्याप टोपी लाउनु भएको छ। टाउको सिधा पार्नुहोस् त हेरौँ। बाबा क्याप टोपीले चाहिँ राम्रो देख्यो, आफ्नो चाहिँ सानो भयो नि।
छिर्दै छिर्दैन।
यत्रो ठुलो जुत्ता पनि छिर्दैन हौ, खुट्टा पनि
छिर्न त छिर्छ कि, तर यो ओर्की ओर्कीको थियो यस्तो।
तान्नु नि हो आफ्नो हातले। ए मेरो छोरो पनि हेर्दा हेर्दै बुढो भयो, बुढो उमेर पुग्यो मेरो छोराको।
छैन।
किन छैन? म त उमेर पुगेको देख्छु त।
म 8 वर्ष मात्र पुगिरहेको छु भर्खरै, 10-20 वर्षमा पुगेको।
10-20 वर्ष पुगेँ।
होइन हौ, म 8 वर्ष पुगेँ होइन। अब म तपाईँहरूभन्दा पनि धेरै ठुलो थिएँ भने मात्र।
हो ल, फाइनली रेडी। खै त हेर त, आउटफिट देखाउँ। आउटफिट जाउँ। आऊ। घाम मजाले लागेको छ धेरै समयपछि। मेरो चाहिँ यहाँ घाम। वा आकाश, यो हामी बसेको ठाउँै हो, त्यति राम्रो। हाम्रो घर चाहिँ राम्रो ठाउँमा छ, मान्छे जस्तो भए पनि ठाउँ चाहिँ राम्रो छ है यहाँको। अब हामी जान्छौँ, ढिलो भइसक्यो। अहिले चाहिँ हामी यहाँ बाटोमा जाँदैछौँ, अलिक पर आइसक्यौँ होइन। अनि अहिले चाहिँ यो बाटो गयौँ, भरे चाहिँ अर्कै बाटो जानुपर्ने काम छ। अनि यहाँ चाहिँ यस्तो राम्रो यहाँ धान रोपेको रहेछ क्या।
कति राम्रो देख्छ।
ठिक्क हरियो हरियो फिरेको धान रहेछ यहाँ, यस्तो राम्रो। यता अनि यता बाटो यो हाम्रो घरतिर आउने, यताको बाटो पनि यस्तो राम्रो छ। अनि हाम्रोतिर चाहिँ बाटोहरू चाहिँ यस्तो राम्रो छ नि, यस्तो स्पेसल बाटो छ होइन।
यस्तै बाटो छ तर यस्तो बाटो छ, तर यस्तो माटो लागेको छैन थोरै थोरै।
हाम्रोतिर योभन्दा पनि सफा बाटो छ हाम्रो घर। हामी हिँडेको पनि खासै धेरै बेर त भएको छैन, पानी पनि जम्दैन, राम्रो छ।
पानी पनि जम्दैन।
अनि
यस्तो बाटोमा त अरू ठाउँमा पानी जम्छ थोरै थोरै।
उहाँको गफ सुन्दै हिँड्नुपर्छ है अलिअलि चाहिँ बेला बेला। हामी चाहिँ बिर्तामोडमा अब हाम्रो ज्वाइँ पनि आउँदै हुन्छ। हामी अस्ति दुईजनाले दिएको हो नि त ट्रायल चाहिँ सँगै। अनि ज्वाइँको अलि अगाडि पास हुनुभएको थियो, म चाहिँ सेकेन्ड टाइममा, ज्वाइँ चाहिँ फर्स्ट टाइममै पास हुनुभयो। अनि ज्वाइँको र मेरो सँगै निस्किन्छ होला भनेर हामी चाहिँ जाँदै गरेको। ज्वाइँ चाहिँ आइपुग्नु आँट्नु पऱ्यो। अब हामी पनि जाँदैछौँ। मेरो छोरो पनि गफै मात्रै गर्छ। अनि अब के भन्नु र, मौसमै राम्रो छ आज। साथीहरू, अहिले चाहिँ हामी यहाँ बिर्तामोड आइपुगेको, सनसरी रोड होइन, मुख्य चोक पुग्न आँट्यौँ। यति गाडीको जाम छ कि, यति गाडीको जाम छ कि म त छक्क परेको, काठमाडौँभन्दा पनि गाह्रो क्या यहाँ। तर महानन्द चोकदेखि यहाँसम्म अहिले एकछिन खाली भयो यहाँ होइन। यति धेरै गाडी छ, यति धेरै गाडी छ कि म सोच्नै सकिनँ कि आज के हो भनेर। के होला तर मलाई थाहा भएन। तर गाडीको गाडी मान्छेहरू यति धेरै छ नि। फेरि मौसम भने हेरौँ न कस्तो चाहिँ राम्रो।
पहिला पार्किङको बाटो थिएन, अहिले त
ऊ पर जाम भयो। अब हामी यहाँ अलिकति साइड भएको ठाउँमा साइड लागेको, त्यहाँ जाम भयो। तर गाडी चाहिँ आउने क्रम जारी छ। मलाई त आज यातायातको अफिस पुग्नै मुस्किल होला जस्तो भयो। फेरि लाने पनि लिएर आएँ, घामले सबै पोलिसक्यो। यसलाई कहीँ राख्नु भने पनि ठाउँ थिएन, सँगै हिँडेपछि अब लिएरै हिँड्न मन लाग्छ होइन। अहिले चाहिँ जाम देखेको छैन, तर मलाई यहाँसम्म आइपुग्न बरु हिँडेर आएको भए त त्यहीँ झन् कुर्लुकै ढल्ने रहेछ जस्तो भयो क्या। अहिले चाहिँ हामी यहाँ पिके हबको अगाडि आइसकेको छौँ। यो चाहिँ यहाँको भाइरल टिकटकमा फेमस पिके हब। यहाँ पनि जामै छ है, गाडी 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 कति हो कति। अब चाहिँ हामी एकैचोटि यातायातमा मात्रै रोक्नेछौँ। अहिले चाहिँ हामी यहाँ यातायातको अफिस आइसक्यौँ होइन। यहाँ आउन यति दुःख कष्ट भयो, म अझै भरे भन्छु, बाटो यस्तो खराब थियो। अनि यहाँ चाहिँ खासै धेरै भिड आएन छ। यहाँनिर हो हामीले पाउने ठाउँ चाहिँ थोरै भिड छ। अब लाइनमा बस्ने भने आमा छोरा। अनि त्यस पछाडि ल हाम्रो फाइनली लाइसेन्स पनि निस्क्यो। यहाँ नरिवल खान आँटेको यता खिचेन सानो बाबा। ज्वाइँलाई पनि निकालेँ यहाँ। हाम्रो ज्वाइँ हुनुहुन्छ यहाँ।
लाइसेन्स निस्केर आएछ, लाइसेन्स निकालेर।
लाइसेन्स निस्केर यहाँ यस्तो खुसी भएर नरिवल खाँदैछौँ हामी दुईजना, ज्वाइँ र मैले सँगसँगै लाइसेन्सको लागि दुःख गरेको, सक्सेस पनि भयौँ। सबै घामले पोलेर।
लाइसेन्स निकालेर सबै झन् खुसी होइन।
अन्त पछाडि पनि फोटो हुँदो रहेछ अनि पछाडि पनि फोटो हुँदो, सानो फोटो हुँदो रहेछ।
पछाडि सानो फोटो।
मिठै छ।
यहाँ फेरि नरिवलको कति राम्रो बुट्टा पारेर ल्याउनु भएको छ दाइले। अनि हामी खाँदैछौँ कुरो कुरो नरिवल, कुरो कुरो कति मिठो रहेछ नि। अहिले चाहिँ हामी खाजा खान भनेर जाँदैछौँ। यहाँ ज्वाइँले बाइक कुदाउँदै हुनुहुन्छ, बाइक होइन स्कुटर कुदाउँदै हुनुहुन्छ।
बाइक होइन,
ज्वाइँ बाइक कुदाउनुहुन्छ, त्यही भएर मलाई ज्वाइँको छेउमा बाइक स्कुटर कुदाउन पनि डर लाग्छ, कन्फिडेन्स आउँदैन। अनि लाइसेन्स पनि पायौँ दुवैजनाले, खुसी भएर हामी यहाँ हिँड्दैछौँ बिर्तामोडमा।
राम्रो मजा
राम्रो मोड छ, सफीको मात्रै मोड बेला बेला राम्रो हुन्छ, बेला बेला हुँदैन। अहिले चाहिँ राम्रो मोड छ सफीको पनि। बाटोको अवस्थाको कुरा गर्नु भने महा डेन्जर छ। त्यो चाहिँ मेन बाटो हो। आमा पानीहरू न उता पर आउँदा उता पारीबाटै जाने होला हौ।
कता जाने कि
उताबाट जाने कि यताबाट जाने? यहाँबाट पनि जाँदा हुन्छ, परबाट पनि हिँडाउँदो रहेछ। अहिले त अहिलेको भन्दा अलिक जाम घटेछ, अघि चाहिँ लास्टै जाम थियो।
राम्रो
आमा धुलो उठ्छ फेरि, यो के हो यस्तो धुलो उठ्ने?
सानो गाडी
यो बाटो कहिले बन्छ भगवान्, यस्तो धुलो। अहिले त जाम छैन, अघि त कति धेरै जाम थियो।
उता जाम छ त ऊ जामै छ त अरू बाटो जाम छ, पर पुलसम्म त्यो जाम छ, गाडीहरू पर
यहाँ आउँदै पनि कति जाम थियो है। लामाको चोकदेखि यता त यस्तो जाम थियो नि अघि।
सबै गाडीहरू उता पुलसम्म अगाडि।
हामी यहाँ खाना खान आएको छौँ, यस्तो राम्रो होटलमा, कस्तो राम्रो छ। ओइ यहाँ हेर्न, हेर्न के खाने रे?
मोमो खाने
मोमो खाने। दामी दामी मोमो यहाँ सकेको छ है। यता गोल गोल अरे, यता जय हुनुहुन्छ खाना
अन्डा बिच बिचमा यहाँ गोलो गोलो अन्डा।
बोल्न नमिल्ने भयो।
म बाहिर खाइहाल्छु। सँगै खानुपर्छ है। ल।
यो त युट्युब भिडियो बनाउनु यो दाइ युट्युबमा भिडियो बनाउँछ नि त होइन?
यता हेर, देख्यो भने जहीँ देखिहाल्यो नि त।
ओहो, के छ भाइ?
देश विदेश कहाँ कहाँ पुग्छ होइन?
कलाकार पनि हो कि यहाँ तपाईँको आफ्नो? ए, ल ठिक छ, म त कलाकारले खोल्यो कि भन्छु नि।
हजुरले दिन्छु भन्नुभएको त फेरि पाइएन। होइन, राम्रै आएछ।
पनि खान डर लाग्छ, तर डर लाग्छ खान कि पेट लागिहाल्छ भनेर धेरै मोटाइसकेँ म। अस्ति यो बनाउँदाखेरि त भागदौडले नि पापाको भएको थिएँ, भागदौडले गर्दा होइन पुरै कालो अनुहार पुरै।
हजुर हुन्छ, गरौँ न, म त भिडियो बनाइरहेको हुन्छु, हजुर बनाइरहेको छु।
हुन्छ र।
एउटा टिकटक बनाउनु न, टक्क टिकटक बनाउनु।
हुन्छ, म बनाउँछु नि एकदिन। हुन्छ।
मेरो भाइहरू सुरुङ्गाबाट आउनु भएको छ। अनि
उहाँ उर्लाबारीबाट आउनुभएको,
ए
दाजुहरूको मोमो पसल मिठो रहेछ, त्यही भएर मोमो खान उहाँदेखि यहाँसम्म आइपुग्यो।
के गर्नु?
एकदम मिठो मोमो खाइगएको छ है, यस्तो छिटो खाइसकेपछि भन्दै
सबै बढाइ नै छ।
मैले
खाऊ न, यी खाऊ, सानो भाइ खाऊ ल।
प्रेम भाइ, ल thank you so much. प्रेम भाइको सपोर्ट माया होइन हाम्रो लागि ल।
साथी त म
सिमरान पनि त्यस्तै छ त, अस्ति घरमै बनाएर खुवाइदिएको, अघि पनि जेल खुवाइदिएको।
अन्त बनाउँदैछु भन्दै हुन्छ त्यति बेला म नि बनाउनु भन्छु, फेरि एक्लै बनाउनुपर्छ, सबै थोक बनाउनु पर्छ कि, अनि कति धेरै टाइम लाग्छ। पोहोर एकचोटि बनाएको थिएँ, त्यहाँदेखि त बनाउँछु। मिल्क कफी, कफी खान लागेको अब।
मैले यसले
मिठो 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 छ हेर्दा चाहिँ होइन, हेर्दा चाहिँ कहिले कहिले एक्सप्लोर गरिदिउँ न त यस्तो।
चिनी हो कि के हो यो चाहिँ?
के भइहाल्यो सोधेको
चिनी सजिलो भयो, सोधि सोधि खान पाइयो नि त आफ्नो मान्छेहरूलाई त।
अब मैले भेट्नु दाइ, अब म यहाँबाट बिहान 9 बजी आएर बेलुका 10 बजी गइन्छ।
मिठो रहेछ हौ, मिठो छ, मिठो रहेछ क्या, मिठो।
कति बजे बिहान? कतै
जिरो भयो। अस्ति मैले हेरेको थिएँ त्यो तिनवटा भ्लग।
म नि हेर्छु नि के भिडियो, त्यही भएर देखेको।
के छ र? आइसक्यो, आइसक्यो।
काम नगरेर घर त्यहाँ बस्दा बस्दा निन्द्रा लाएर कफी खाएको खाइ गरेको बानी जस्तै भएछ। कफी त लत लागेको छोड्न गाह्रो।
हो नि, अस्ति म लत लागेर खाएको खाएकै गरेको म। मलाई त
अस्ति तपाईँको एउटा अस्ति तपाईँको एउटा भन्दै अस्ति तपाईँको एउटा
अस्ति मैले पनि लत लागेर खाएको खाइ गरेँ कि, अनि पछि त मलाई असर गरेछ क्या त्यो, मलाई त सन्चो हुँदैन नि त, असर गरेछ भएर कस्तो मुटु मुटु ढुकढुक भएर मलाई त कफी चिया नखानु भनेर मुटु ढुकढुक ढुकढुक भएर कस्तो डर लाग्यो।
तपाईँहरूले त अलिक बार्नु
त्यहाँदेखि त ब्ल्याक कफी देख्दै डर लाग्छ, खान चाहिँ खाँदिनँ। यो चाहिँ मिठो रहेछ, मिठो मिठो चाहिँ मिठो लाग्ने
तर ब्ल्याक कफी होइन जस्तो लाग्यो।
मिल्क कफी
तर ब्ल्याक कफी चाहिँ हो नि त, ब्ल्याक कफी भन्नु हुन्छ तपाईँ।
देख्दा डर लाग्छ भनेको। हामी चाहिँ यहाँ यस्तो स्पेसल खाजा खाएर अनि हिँड्न आँटेको। अब ज्वाइँ जानुहुन्छ अरे, फेरि सबै पनि उतै जान्छु भन्दै पछ्याउँदैछ।
बाहिर जाने नि
अँ जाने भन्दै पछ्याउँदैछ। यस्तो राम्रो खाजा खायौँ आज यो क्याफेमा।
पछिबाट फेरि उनीहरू पनि स्कुल लाग्छ नि, अब त सानीलाई पठाइदिन्थ्यो नि।
अँ अँ हजुर, पछिबाटै लाग्छ
11 गतेबाटै लाग्छ उनीहरू पनि स्कुल।
ए, र पनि छ नि टाइम त, भोलितिर पठाउँदा नि हुन्छ नि।
भोलितिर त के हाल्नु,
अँ त्यही त, छुट्टी भएको बेला आउँदा हुने कि।
भोलि लिन्छ, भोलि अलिक पछाडि आउँछ नि त,
अँ म त हिँड्ने थिएँ। अँ अब त कहिले छुट्टी हुन्छ हुन्छ। बाहिर त यस्तो घाम छ कि आम्मामा, भित्र त कस्तो मजा हो एसीमा बसेर। अब हामी ज्वाइँ उता जानुहुन्छ अनि हामी यता घर जान्छौँ। त अनि अब सानो बाबासँग जान खोज्दैछ, जानलाई हेर, जाने जाने हो।
भोलि पर्सि आउनु नि त। भयो है, कि पठाइदिनु नि त, पठाइदिनु।
अब होइन नि, म एक्लै बस्नै सक्दिनँ। अब म जान मिल्दैन होइन, अब म एक्लै बस्न सक्दिनँ क्या स्कुल। अनि मलाई छोडेर जाने, अनि कोसँग आउने? अब एक्लै त
पछि आउँछन् होला प्रकाश पनि, प्रकाशलाई पठाइदिनु होला।
एक्लै त प्रकाशको पनि आएको छ,
प्रकाश आएको छैन नि, उसको अब रिन्यू गर्न आउनु अरे क्या, पैसा कर तिर्नु।
कर तिरेको छैन त्यसले। अहिले हामी आइपुग्यौँ शनिसरे, लगभग शनिसरेभन्दा अलिकति टाढा छौँ। अनि खाजा खाइयो मिठो मिठो, त्यहाँबाट लाइसेन्स निकालियो। सधैँ चाहिँ यहाँनिर ट्राफिक बसेको हुन्थ्यो अनि कति डर लाग्थ्यो क्या मलाई। हरियो लुगा लाउने बित्तिकै तर्सिने मान्छे, अब लाइसेन्स निकालिसकेपछि त म कति खुसी भएर गाडी कुदाउँदैछु। अनि मेरो छोराले चाहिँ हिँड्दै गर्दा एउटा साइकल लडाइदियो क्या। अब म चाहिँ गाडी कुदाउँदै थिएँ, उसले चाहिँ पछाडि साइकलमा खुट्टामा ठोकाएछ, साइकल पल्ट्यो। अनि मलाई कस्तो साह्रो टेन्सन लाग्यो भन्ने कुरा, उठाउनु त अर्को मान्छेले उठाए, तर मलाई कस्तो टेन्सन भइरहेछ, मेरो मुडै स्विङ भयो साथीहरू। अब संसारी बजार आइपुग्न आँट्यौँ। अघि चाहिँ साह्रै गर्मी थियो हामी गएको बेलामा, अहिले चाहिँ अलिक ठिक छ। यता चाहिँ बाटोहरू यति राम्रो छ कि, तर त्यो बिर्तामोड होइन जुन बजार एरियातिर चाहिँ बाटै राम्रो छैन, कस्तो दिमागै खराब। अनि त्यो भाटभटेनी उता चारपानी जाने बाटो बिर्तामोडदेखि उता यति खराब यति खराब है, आम्मामा बन्दैछ नि त मेन बाटो, त्यही भएर। अनि अब हामी यहाँ हाम्रो नजिकैको बजार हो संसारे बजार। अब यहाँ काम छ, अनि त्यसपछि काम गरेर चाहिँ अनि घर जान्छौँ, दिदीकोमा पनि जान्छौँ एकछिन। अहिले चाहिँ हामी हाम्रो बजारदेखि फर्किँदैछौँ होइन। अहिले हामी हाम्रो बजारदेखि फर्किँदैछौँ। यहाँ मेरो धेरै काम थियो, थ्रेडिङ गर्नु थियो, थ्रेडिङ गरेँ। त्यसपछि मोबाइल बनाउनु थियो, त्यो पनि दिइराखेँ। अनि अर्को एउटा काम चाहिँ भएन, अनि त्यो चाहिँ म भोलि फेरि आउनुपर्ने हो। अनि अब जाँदैछौँ, लगभग टाइम पनि धेरै गइसकेको छ अहिले चाहिँ। जस कति बज्छ, 5 5:30 भइसक्यो होला यहाँ आइपुग्दासम्म। अब हामी दिदीको घरमा जाने भनेको दिदी हुनुहुन्छ कि हुन्न, त्यहाँ थोरै काम छ, त्यसपछि घरै जान्छौँ। साथीहरू घर आएँ, अनि घर आएपछि कोपिला बहिनी पनि आउनुभयो, एकछिन गफ गरेँ, उसको काम थियो थोरै, मैले गरिदिएँ। त्यसपछि अरू आए बोल्न थालेँ होइन। मेरो घर पनि रमाइलो छ हौ, अहिले त मान्छेहरू आइराख्नुहुन्छ। अनि हतार हतार घाँस काटेँ क्या, हतार हतार होइन, एक मुठा घाँस काट्छु भनेको दुई मुठा घाँस काटेँ होइन। घाँस चाहिँ देखिँदै देखिँदैन रहेछ अँध्यारो भयो। अनि त्यस पछाडि अब खाना बनाउनेतिर लाग्नु पऱ्यो। अनि उहाँ सर चाहिँ आइसक्दादेखि ल्यापटप हेर्दै हुन्थ्यो होइन, खोइ हौ यहाँ जिप खोइ खुस्काइदिन त दिउँ न। अनि कुद्नुभयो, ल्यापटप त्यसरी हेर्नुहुन्छ उहाँले। अनि अब के गर्ने, अब खानाहरू बनाएर खानु पऱ्यो, कति छिटो रात परिगयो। अनि साथीहरू लाइसेन्स निकालियो होइन, यो चाहिँ मेरो लाइसेन्स हो। अनि यो पुरा देखिँदैन होला, देखाउन त मिल्दैन। अनि मलाई चाहिँ कस्तो खुसी लाग्यो कि अब पहिला पहिलाको लाइसेन्सहरू अहिलेसम्म निस्केको रहन्छ नि, 2021 22 23देखिकै लाइसेन्सहरू बाँकी रहेछ होइन। अहिले त 26 भइसक्यो। अनि हामीले चाहिँ 26मै मैले वैशाख 30 गते ट्रायल दिएको थिएँ होइन। आउन चाहिँ अस्ति नै आएको थियो होला, तर मैले मोबाइलमा हेरिनँ। अनि हिजो अस्तिको दिन हेर्दा पो देखेँ। अनि हिजो हाम्रो ज्वाइँ र मैले सँगै गरेको थियौँ नि त ट्रायलहरू, गाडीको त्यो जुन एक्जामहरू चाहिँ। अनि त्यही भएर सँगै जाने भनेर अनि आज गयौँ।
अनि निकाल्यौँ हामीले चाहिँ वैशाख 30 गतेको, अनि अरूहरू 2022को, 2023को पनि हुनुहुन्थ्यो क्या सबैजना। अनि नेपाल सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ क्या। अहिलेको जुन यो नयाँ सरकार छ नि, बालेन सरकार, उसलाई चाहिँ म यो बारेमा चाहिँ धेरै धेरै धन्यवाद भन्छु। किनभने गर्दा त हुने रहेछ नि त, सम्भव त रहेछ होइन, सम्भव नहुने त केही पनि रहेनछ नि त। पहिलाको सरकारले चाहिँ किन गरेन, किन यसरी लाइसेन्स छपाईमा ढिलाइ गर्यो त होइन? कति धेरै लाइसेन्स हो क्या त्यो, जुन लाइसेन्स राख्ने हुन्छ नि त्यहाँनिर हामीले पाउने ठाउँ, त्यहाँ यति थियो, यस्तो लाइसेन्स यति थियो होइन, के भन्ने के अब त्यति धेरै पनि त छाप्न सकिने रहेछ, पहिला चाहिँ किन भएन? यसको लागि चाहिँ thank you so much Nepal सरकार, बालेन सरकार। अनि म चाहिँ लाइसेन्स पाएँ, ह्याप्पी छु, जहीँ जाँदा पनि छाती फुलाएर गाडी कुदाउन सक्छु है त साथीहरू। ल अनि यो भिडियोलाई चाहिँ म यतिमै इन्ड गर्छु। लाइन पनि गयो साथीहरू, अब म खानाहरू बनाउनु पर्छ नि त, त्यही भएर अनि लाइसेन्स पनि पाएँ। I am very happy, I am very thankful for Nepal government. अनि bye bye everyone, see you next video, love you all so much. अर्को भिडियो चाहिँ योभन्दा राम्रो बनाउँछु है त।